हामी चाहिँ हिजो यो यताको बाटोबाट आएको थियौँ होइन, त्यहाँ चाहिँ एकदमै बाटो गाह्रो भएर पक्कै पनि यही घर जस्तो लागेको थियो हामीलाई। उहाँ लोकेसन अनुसार यही घर हुनुपर्छ त्यो दाइको। नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
यता यहाँ बिस्कुट पनि सुहाएको छ।
यता हुनुहुँदो रहेछ।
आपुई ओहो, उहाँ नै हो बिरामी? ओहो हो, अवस्था त एकदमै डेन्जर छ है। दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी यतिखेर चाहिँ जुन हामीलाई एक सूचनाको आधारमा यहाँ एकजना दाई भकुण्डो जस्तै एकै पोको भएर बसिराख्नु भएको छ, श्याम सर त्यहाँ गइदिनु न भनिसकेपछि हामी यहाँ आएको छौँ र उहाँको के भएको रहेछ, किन अस्पताल लान सक्नु भएन, के भएको हो, उहाँहरूसँग हामी केही कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म स्किप नगरेर हेरेर साथ दिनुहुन पनि विनम्र अनुरोध गर्दछु। जहाँ कि हामी यहाँ हिजो आउन खोजेको ठाउँमा आइपुगेको छौँ। यो चाहिँ उदयपुर गढी गाउँपालिका 8 भदौरे भन्ने ठाउँमा होइन।
हो।
बाजेको नाम
मेरो नाउँ पुष्पलाल श्रेष्ठ।
पुष्पलाल श्रेष्ठ।
हजुर, पुष्पलाल
हजुर हजुर, उहाँ बिरामी हुनुहुन्छ। उहाँ तपाईँको छोरा?
छोरा हो, साइलो छोरा प्रेम बहादुर नगरेको।
कुन छोरा?
प्रेम बहादुर श्रेष्ठ।
प्रेम बहादुर श्रेष्ठ।
हजुर, प्रेम हो।
ए, उहाँ आमा हुनुहुन्छ। कति भाइ छोराहरू तपाईँहरूको?
5 भाइ,
5 भाइ। कति बहिनी?
एकै बहिनी।
एक बहिनी।
एकै बहिनी। अनि यस्तो बिरामी हुनुहुँदो रहेछ। यो चाहिँ अहिले हामीले अलिकति यहाँ भिडियो सजिलो होस् भनेर यो तल मुढापट्टि अडेसेला र यसरी राखेको छौँ उहाँलाई। उहाँ बोल्नुहुन्छ प्रेम बहादुर श्रेष्ठ भन्नुभयो होइन?
हजुर,
दाइ के छ तपाईँको?
हजुर। अब म त के भन्छु र,
हजुर
अब यसै जानु बेला भयो, उसै पनि मर्नु अवस्था भइगयो
तपाईँको, हजुर हजुर, कहिलेदेखि यस्तो हुनुभयो?
भयो यो निकै
वर्षमा 4-5 वर्ष चाहिँ
हजुर हजुर,
5-6 वर्ष जति भयो।
5-6 वर्ष जति भयो।
हजुर।
पहिला चाहिँ सधैँ सबै हिँड्ने खेल्ने सबै हुन्थ्यो?
एकदम एकदम। हजुर,
ए भाइ दाजु जस्तै।
यिनीहरू
ए
यता यताको गाछी सबै घाँस काट्थेँ म।
हजुर हजुर
पहिला एक्लै बस्थेँ यहाँ, बस्तुहरू हुन्थ्यो, बुवा आमा माथि बस्नुहुन्थ्यो।
हजुर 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 हजुर
अनि यस्तो भइकन मलाई त्यही कुलबहादुरको दाइले गएर झारेर यहाँ राखेको।
हजुर। एक्कासी तपाईँलाई कस्तो लक्षण के भएर कसरी यस्तो भयो?
पहिला मेरो यो कम्मर दुख्थ्यो, अनि कम्मर दुख्दा दुख्दै ढाड दुख्ने भयो।
हजुर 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 हजुर
ढाड दुख्दा दुख्दै अनि मन्टो ठिङ्ग्रोतिर पुग्यो।
हजुर हजुर।
पहिला त सुनिन्थ्यो, डम डम थियो,
ए सुनिन्थ्यो? ए हात खुट्टा सब सुनिन्थ्यो?
सुनिन्थ्यो। अनि
हजुर हजुर
हिँड्दा हिँड्दै खाँदा खाँदै बाटो बारीमा त्यसरी म हिँड्नु नसकेर बारीमा लडिराख्दाखेरि यही मालदाइले बोकेर मलाई घरमा लगेको।
हजुर हजुर। ए अँ, त्यसपछि उपचार गर्न जानु भएन हस्पिटल?
म माथि हुँदा हस्पिटल नगएको।
किन नजानु भएको?
त्यो चाहिँ अरूको कुरा नि सुन्यो, अलिक सम्पत्ति नभएको त्यो हुनाले
हजुर हजुर हजुर। ए अरूको कुरा सुन्नाले भन्नाले कस्तो, के कसले के भन्यो?
हस्पिटल नजानु, हस्पिटल गयो भने सुई हानिदिन्छ, सुई हानेपछि एकै ठाउँ डल्लो पर्छ भन्थ्यो, नहान्दा त यस्तो डल्लो परियो, सुई हान्दा
हजुर हजुर हजुर। अनि सुन्नु न दाइ, त्यत्रो हस्पिटल अरूको कुरा सुनेर हस्पिटल जाँदाखेरि सुई हानिन्छ, डल्लो परिन्छ भनेपछि गाउँघरको कुरामा के भयो, त्यो हावाको बिरामी भनेर भन्यो?
हजुर
यो हावा फुकेरै ठिक हुन्छ भन्थ्यो, धामी घर नि गयो।
तपाईँ त सुई नहाली पनि अहिले पनि डल्लो पर्नु भएको छ नि, तपाईँ त यत्रो मान्छे एकै पोको भकुण्डो जत्रो हुनुभएको छ।
हो, भकुन्डै
अब भयो, मेरो लेखाउँदै यस्तै थियो क्यारे।
ओहो, अनि तपाईँ कति वर्ष हुनुभयो, कति साले हुनुहुन्छ?
म 40 साल असार,
40 साल भनेपछि 42 वर्ष हुनुभयो।
40 साल असार शुक्रबारको
ए 42 वर्षको उमेर हुनुहुन्छ।
लो हो क्या हो, 40 सालको।
बिहे गर्नु भएको छैन?
गरेको छु।
यो त कन्ने
गर्नु भएको छैन। अहिले तपाईँको यो कुनै पनि यो खुट्टा सोझिँदैन, हातहरू चाहिँ चल्छ, सबैतिर जान्छ हात चाहिँ?
सोचिँदैन, यत्तिकै हो। हात यति चाहिँ चल्छ।
ओहो, हेर्नु त यो नुहाइ धुवाइ स्याहार सुसार नगरिदिने मान्छेहरू पनि हेर्नु त, यो कतले कतलाई यो दाजुभाइले एक दिन यो मजाले तातो पानी तताएर नुहाइदिनु, यो नङहरू काटिदिनु, यो यस्तो भयो भने त्यो नसा ब्लक पनि हुन्छ कि यो खुट्टै सोझेको हुन्छ, बेला बेलामा तन्काउन सन्काउन सोध्नु। अनि यो मन्टो छ नि, एकपट्टि बाटारिएको छ यो मन्टो, यो सोझिन्न, आउँदैन,
हुँदैन। मन्डो सिधा गऱ्यो भने त भात खुत्रुकै नै भइहालिन्छ।
खुत्रुकै हुन्छ।
ए
अनि यो त्यो यसो सोझ्याउन खोज्दाखेरि के हुन्छ, दुख्छ त्यहाँ?
मर्ने गरी दुख्छ। अहिले पनि यहाँ दुखिरहेको छ यसरी बस्दाखेरि।
हजुर हजुर।
अहिले सुत्नु त हुन छोडिसकेको छ।
ए सुत्नै हुन छोडिसकेको छ?
दिन राति यत्तिकै हो।
ए ओहो हो हो। अनि निन्द्रा लाग्छ दाइ यसरी?
कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ लाग्दैन, आजकल लाग्दैन।
अनि यो दिशा पिसाब कसरी गर्नुहुन्छ
अनि दिसा पिसाब त भित्र थलैमा, अनि हिँड्न नसकेपछि के गर्नु
थलैमा? अनि उहाँको दिशा पिसाब कसले, बुवा मम्मीले नै गरिदिनुहुन्छ, आमाले?
दाजुभाइहरूले।
ओहो हो हो। हेर्नु त आमा यति कति वर्ष पुग्नुभयो आमा?
आमा बाउ
3 साल हो म,
हजुर
3 साल हो म।
3 सालै भनेपछि 79 वर्ष पुग्नुभयो भने यस्तो वृद्ध आमा बिचरा। नरुनु न आमा, हेर्नु अब केटाकेटी पहिला हुर्काउँदा बढाउँदा पनि दिशा पिसाबै सोर्नु पर्ने, अब यस्तो हेर्नु त अब लाउँ लाउँ खाउँ खाउँको अब यत्रो भएको छोरा होइन पनि अब दिशा पिसाबै सोर्नु पर्ने कस्तो है, विडम्बना छ। नरुनु आमा नरुनु। अनि बुवा, अनि के उहाँलाई जुन अब तपाईँको छोरालाई यस्तो भयो होइन, अनि उपचार गर्न लान पर्थ्यो, किन उपचार गर्न लानु भएन? के आर्थिक अवस्था कमजोरी भयो कि अरू कोही कुरा सुनेर के भयो त्यस्तो?
कसैको कुरा सुनाइन हजुर,
हजुर,
मेरो आर्थिकै पछाडि भएको आँट नआएर
आर्थिकै पछाडि आँट्न आएर।
हजुर। अनि एकचोटि लगेँ गाईघाट, गाईघाट लगेपछि अनि यसो जाँच केही गरियो ओरियो, जाँच गरियो।
हजुर हजुर।
अनि
त्यतिखेर लग्दा के डक्टरले के भन्नुभएको थियो, निको हुन्छ केही उ गर्नुपर्छ, पैसा ठिक पार्नु, त्यस्तो केही भन्नुभयो?
सोधी खोजी हाम्रो गर्नुको गल्ती, उहाँहरूले भन्नुको गल्ती, यति कुरा चाहिँ उहाँहरूसँग पनि भन्न सक्छु।
हजुर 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 हजुर।
मैले सोधी खोजी गर्नु गल्ती, उहाँहरूले यसरी फेरि ल्याउन नल्याउन तिमीहरूको बुद्धि पुगेन भन्न पनि गल्ती।
हजुर हजुर। अलिक ठुलो गाईघाट लानु भएको थियो अलिक बेलैमा, अहिले त 8 6-7 वर्ष भइसकेको छ, अलिक बेलैमा अलिक राम्रो हस्पिटल लानुभएको थियो भने उहाँको जिन्दगीले फेरि नयाँ जिन्दगी पाउँथ्यो। अझै पनि अब होइन, अब हामीले उहाँको भिडियो राखिरहेका छौँ, उहाँको कुन हस्पिटलमा चाहिँ उपचार हुन सक्छ होला र उहाँको आर्थिक कमजोरी रहेछ र आर्थिक भयो सबैजनाले थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै सहयोग आयो भने वा उहाँको उपचार सम्भव छ, उहाँले पनि नयाँ जिन्दगी पाउनुहुन्छ कि भन्ने हामी आशामा पनि छौँ। अनि कस्तो मलाई नै कस्तो लाग्यो कि अब यसरी बाँच्न त धेरै गाह्रो हुन्छ। हेर्नु यस्तो यो सबै फोहोर पनि छ। उहाँलाई एउटा कुरा के गरिदिनु भने बिचरा बुढी आमा हुनुहुन्छ, अब दाजुभाइहरू पनि आफ्नै अब परिवार चलाउन आफ्नै ठाउँतिर हुनुहुँदो रहेछ, तर उहाँलाई चाहिँ यो लुगाहरू छ नि, यो चाहिँ लुगाहरू चाहिँ धोएर अनि अलिकति नुहाइदिएर कपाल काटिदिएर होइन अलिक सफा चाहिँ राख्नुपर्छ कि, नत्र भने यस्तै भइरह्यो भने तपाईँको त्यो फोहोरले गर्दा किराहरू हुने होइन, उहाँ झन् रोग आउने, उहाँलाई चाहिँ एकदम हुन्छ। उहाँको चाहिँ यो खुट्टा सुकेर हेर्नु त यत्रो भइसकेको रहेछ, यो माथिसम्मै एकदमै गाह्रो छ। तपाईँलाई एकदम गाह्रो हुन्छ
सुत्नुलाई चाहिँ धेरै गाह्रो हुन थालेको छ।
सुत्नलाई चाहिँ धेरै गाह्रो हुन्छ। अहिले तपाईँको के के दुख्छ?
निन्द्रा अहिले त मेरो धेरै यही मन्टो ठिङ्रो हो, अन्त दुख्दैन,
मुन्टो ठिङ्रो है, अन्त दुख्दैन?
यो खुट्टा पसार्नु हुँदैन,
हजुर हजुर
घाँस लाएर आइज न
त्यति नै हो।
हजुर हजुर।
अनि
छिट्टै।
निन्द्रा चाहिँ लाग्दैन राति, यत्तिकै बसे बसे।
निन्द्रा लाग्दैन। ओ है, कस्तो गाह्रो, एकदमै कस्तो विडम्बना के उहाँको। अब जुन यसरी अहिले एकै ठाउँ पोको परेर बस्नु परेको छ र यहाँ बुढा बाँचेर बज्यू हुनुहुन्छ, उहाँहरूको पनि अब एकदमै दुःख र यसरी छोरा घरमा यस्तो भएर बस्नु पर्दाखेरि अब उहाँहरूलाई एकदम गाह्रो छ। यति बुढी भएको आमा हुनुहुन्छ बिचरा, स्याहार चाकर गर्नुपर्छ बुढेसकालमा पनि। हेर्नुहोस् त, 79 वर्ष भएको
हेरे क्या त
आमा छोराको स्याहार चाकरमा अहिले बसिराख्नु भएको छ। उहाँको चाहिँ आर्थिक अवस्था चाहिँ कमजोरी भएर पहिला लगिएन भन्नुभयो र उहाँलाई लानु पर्थ्यो त्यतिखेर उपचार गर्नलाई, र अहिले पनि उपचार हुन सक्छ होइन, तर उहाँहरूको चाहिँ आर्थिक अवस्था चाहिँ एकदमै न्यून, घर पनि यस्तो झामराङ झुमरुङ। हामी यहाँ चाहिँ 4 घन्टा बाइकमा एउटा बाटो आएको, त्यो बाटो ब्लक भएर अर्को बाटोबाट आउँदा 4 घन्टा लाग्यो यहाँ आइपुग्न। एकदमै विकट माथि गाउँमा रहेछ। अनि बुवा अब हेर्नु त उहाँलाई त उपचार गर्न पाए हुन्थ्यो है, उपचार आर्थिक अवस्था कम भन्नुभयो, एकदमै छैन, उहाँलाई एकदम गाह्रो छ, तपाईँहरूलाई पनि गाह्रो छ, बिचरा यस्तो च्यातिएको लुगा लाएर बस्नुभएको छ। अनि यो खेतीपातीले खाना पुग्छ?
होइन हजुर, यो अलिक ट्र्याक्टरहरूमा के केमा ल्याएको बोरा नतानी खानु पाइँदैन, खेतीपाती को लगाइदिने। म भइगएँ, छोराहरू केटाहरू अब आफ्नो आफ्नो तयगाउँमा लाग्दियो।
हजुर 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 हजुर
अनि तयगाउँमा लाग्दिएपछि अलिकति आश्वासन त्योभन्दा माथिको यही हो, यो यस्तो छ।
हजुर हजुर।
अर्को भनिहालेँ नि,
अर्को उहाँ होइन जेठो छोरा, उहाँ पनि के बोली आउँदैन के भन्दै थियो होइन?
हो आउँदैन हजुर, आउँदैन,
आउँदैन
आउनु त यहाँ एकचोटि आउनु न, आउनु आउनु।
बोली पनि आउँदैन, कान पनि सुन्दैन।
उल्टै हो भोलि।
कान पनि सुन्दैन। यसलाई तालिम पनि जचायौँ।
ए हजुर हजुर,
अनि यी अब अहिले मैले
गाईघाट पनि लिएर गएको यसलाई पनि
यहाँ बस्नु, यता यता यहाँ बुवा नजिक बस्नु न।
बोलेको
हजुर हजुर। अब उहाँको चाहिँ बोली नआउने, पहिल्यैबाट बोली नआउने हो। बस्नु बस्नु।
यो पछि 8 वर्षदेखि हावाले भेटायो।
उसलाई पनि
हजुर,
5 वर्ष भनेन र
8 वर्ष।
त्योभन्दा अगाडि सानोमा बोल्नुहुन्थ्यो,
सानोमा त फेरि थियो नि केटो त उड्यो चरी झार्ने जस्तो चङ्गा थियो।
अनि पछिबाट चाहिँ बोल्नु भएन।
पछि सबै ज्वरो आयो। अब पहाड दुरुमको ठाउँमा उही त भने ऊ 4जना अस्पताल दियो, थालमा धानी भन्यो, लो हावा भन्यो, हावाकै जडीबुटी गरियो, के गरियो, त्यत्तिकै त हिँड्ने खाने चाहिँ भयो। अरू चाहिँ चङ्गा चाहिँ फर्स्ट बोली भइदिएन।
भइँदैन।
बोलेको त्यति नै हो। त्यहाँ अब
हजुरको नाम के हो? हजुर,
यति न
कान पुरै सुन्नुहुन्न? नाम के हो हजुरको?
नाम के हो भने थाहै छैन।
तेरो नाउँ दिनु सकिन्छ उहाँ साहबलाई?
ए बिचरा।
मेरो नाउँ मिन्नारायण हो भन्नु आउँदैन, आउँदैन।
त्यति नै हो भोलि।
ओहो, अब घरमा अलिकति जेठो छोरो उहाँ यस्तो, अरू छोराहरू पनि अब आफ्नै किसिममा छुट्टापुट्टा होइन अब बस्नुभएको, र उहाँसँग साइला होइन उहाँ साइला छोराको चाहिँ अब उमेरमै यो गति, यी बिचरा बुढा भएका बुवा र आमा, अब बुवा 83 वर्षको हुनुहुन्छ, आमा अब 79 वर्षको आमा हुनुहुन्छ।
यति हजुर बोली। हजुर,
यतिखेर छोराछोरीले पाल्ला, छोराछोरीले ल्याउला खाउला भन्ने उमेरमा यी साइला छोराको स्याहार सुसार गर्दै आमा बस्नुभएको छ। एकदमै विडम्बना छ। र उहाँको चाहिँ उपचार भइदिएको थियो भने उपचार लाग्थ्यो पनि होला, तर उहाँहरूको आर्थिक अवस्थाले उपचार गर्न सक्नुभएको छैन। अनि आमा, दैनिक अब तपाईँले स्याहार सुसार गरिराख्नु भएको छ, अनि अरू मेलापात पनि भ्याउनु भएको छ। त्यो छोरालाई जतिखेर पनि तपाईँले अब त्यो टोयलेट सोइलेट दिशा पिसाब गर्न पऱ्योदेखि लिएर सबै कुरा तपाईँले नै गर्नुभएको छ होइन आमा?
सबै
हजुर मैले
अनि जस्तै कस्तो है अब आफूले आफूलाई सोद्धा पनि कर्मै कस्तो रहेछ भन्ने खालको हुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, राम्रो जाति हुन्छ भने
हजुर हजुर
केही गरौँ बसौँ भनिदिनु।
हजुर हजुर
आशीर्वाद पाऊँ,
यस्तो
हजुर
सहारा पाऊँ।
भइसक्यो।
हजुर
हाम्रो आशाबन्दी यही हो।
हजुर
भाग भगवान्हरूसँग अब श्री 5 सरकारहरूको आदेश अनुसार हजुरहरूले पनि हाम्रो लागि यसको लागि यत्रो मिष्टान्न दुःख पाउनुभयो।
हजुर हजुर।
जय होस्, जय माग्छौँ। अब यसको आँटले पनि अहिले भन्नु सकेन होला, मैले यसो भने हजुरहरूको जति यो दुरुमको दुःख सबै हामीलाई थाहा थियो अघि भने, अहिले त्यसै आने उनी आइदिने हिँडिदिने छ र मात्रै हामीलाई कायदा छ। नभएदेखि हामीले डल्लो परेर बोकेर के भन्छ डोली भन्थ्यो, डोलीमा बोकेर यसलाई गाईघाटसम्म हामीले लग्यौँ। सुरुमा अत्तपत्त हामीले सेक्सन त पाएनौँ, फेरि सहयोग पाएनौँ बुढापाका कोही बुद्धिजीवीसँग। अब को पो थियो र बुद्धिजीवी पनि कोही होइन, यति हो बुढापाका कोही केही हाम्रै उमेरमा यो गाउँमा सबैभन्दा बुढापाका जन्ममा म रहेछु एउटा, त्यति हो, अरू छैन, सबै केटाहरूको उमेरिलो मात्र रहेछ।
ओहो, छैन बा है।
र
अनि दाइ तपाईँ अब यस्तो भइराख्नु भएको छ होइन, तपाईँलाई पनि अरू जस्तै गरी अब सन्चो भएर निको भएर हिँड्नु पाएदेखि होइन, हाँस्नु पाएदेखि, बिहे गर्नु पाएदेखि भन्ने त पक्कै पनि छ।
हजुर
तपाईँको यस्तो छ, अब चाँडै नै स्वास्थ्य लाभको कामना पनि हामी गर्छौँ होइन, र निको भइदिनु पाए हुन्थ्यो भन्ने तपाईँमा पनि होला होइन, र तपाईँहरूको आर्थिक अवस्था कम छ होइन।
हजुर,
स्वदेश विदेशबाट तपाईँको भिडियो हेरेर तपाईँलाई पक्कै पनि सहयोग गर्नुहुन्छ होइन। हाम्रो यो भिडियो देशदेखि विदेशसम्मको जुनसुकै ठाउँमा पनि हेरिरहेको हुन सक्नुहुन्छ र तपाईँलाई तपाईँको यो अवस्था देखेर उपचार गरिदिन खर्च पठाइदिन पनि सक्नुहुन्छ। उहाँहरूलाई तपाईँले भन्नु पर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
म त के भन्नु र, अब भन्नु आउँदैन भने।
किन ल्याउनु पर्छ त ईश्वर भगवान् यसरी आउने खेल्ने डुल्ने भएर खानु पाऊँ हिँड्नु पाऊँ हजुर हो भनेर बोली मात्र त मिलाइदेऊ।
अनि यो खोकी चलिरहेछ नि, किन खोकी पहिलेदेखि यस्तै हुन्थ्यो कि अहिले चाहिँ चिसोको कारणले चलेको छ?
अहिले हो
ठन्डीले हो?
ठन्डीले
ए, खानासाना त सबै खानुहुन्छ?
दबाई ल्याएर खुवाउँदा नि लाग्दैन।
खान्छ, खान त आफ्नो पेट आफैले भर्छ,
ए
चम्चीले मुछेर दिन्छु,
यही झाडा मैला
ओहो
चम्चीले खान्छ।
मात्रै हो अलि हिँड्न नसक्ने।
ओहो, ठिकै छ होइन। अब उहाँले पनि अब केही त्यस्तो बुवा के भन्न चाहनुहुन्छ?
हजुर म त के भन्छु र, हजुरहरूको दुःख कष्ट अनुसार यो मेरो बच्चा तयार भइदियो भने म जय जय माग्ने छु।
हजुर हजुर।
हाम्रो नेपाल राज नेपाली ठाउँमा बसेर यस्तै कष्ट पाइयो, यस्तै ठाउँबाट यस्तो कष्ट उब्जियो। आफू पनि पहिले झन्डै मऱ्यो, अहिले बालबिरुवा पनि यस्तो हुँदाखेरि मर्नु न बाँच्नु भएँ म त के गर्नु।
ओहो हो, पक्कै पनि यहाँ दाईको भिडियो तपाईँहरूमाझ हामीले राखिरहेको छौँ। उहाँको चाहिँ गुमुत एकै ठाउँमा योभन्दा 5-6 वर्ष भएको रहेछ। 5-6 वर्षभन्दा अगाडि उहाँ रुख चढ्ने, घाँस झार्ने सबै कुरा गर्नुहुन्थ्यो अरे।
हो आफैले भन्नु
र गाउँघरमा यो एकदमै धेरै 4 घन्टामाथि हामी पहाड चढेर आएको छौँ। गाउँघरमा चाहिँ अब यो हावाको बिमारी काहीँ अब फुक्न हुँदैन, सुई हान्न हुँदैन, सुई हान्यो भने चाहिँ एकै ठाउँ पोको परिन्छ भन्ने जस्ता गाउँले कुराले गर्दाखेरि उहाँ अहिले यसरी डल्लो पर्नुभएको छ।
परियो।
र उहाँको चाहिँ घरको आर्थिक अवस्था कमजोरी भएर उहाँहरूले हस्पिटल लान सक्नु भएन र उहाँ उमेरमै खाउँ खाउँ लाउँ लाउँ हुँदा हुँदै अहिले एकै पोको परेर भकुण्डो जस्तो भएर उहाँको यसरी चाहिँ रोगसँग लडिराख्नु पर्दाखेरि अब यो रोग के हो अब हामीलाई त थाहा छैन, डाक्टरले चेक गरेपछि थाहा हुन्छ होइन। त्यसप्रति चाहिँ हामी सबैजना चाहिँ मिलेर उहाँको केही गरिदिनु पाएदेखि हुन्थ्यो भन्ने लागेको छ। र हामीले जस्ताको तस्तै भिडियो तपाईँहरूमाझ हामीले प्रसारण गरिरहेछौँ र सम्पूर्णले चाहिँ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, मनमा लागेको कुरा जिज्ञासा कमेन्ट बक्समा दिनुहोला, सल्लाह सुझाव दिनुहोला, कस्तो हस्पिटल लग्दाखेरि उहाँको उपचार हुन्छ त्यो पनि तपाईँहरूले प्रतिक्रिया लेखिदिनु होला। र आजको यो अपडेट म यति नै राख्दै म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते। सेवा। उहाँको जीवन चाहिँ यस्तो भइरहेको छ र पक्कै पनि उहाँलाई अहिले पनि एकचोटि केही आय स्रोत भएदेखि उहाँलाई चाहिँ एकचोटि हस्पिटल लगेर चेक गराएर उहाँको उपचार हुन्छ हुँदैन सोध्न हुन्थ्यो। तर उहाँको बुवा आमा दाजुभाइसँग पैसाको अभावले गर्दाखेरि उहाँ यस्तै घरमा पुरै चाहिँ फोहोर मैलासँग र रोगसँग लडिराख्नु भएको छ। र पक्कै पनि हामीले जस्ताको तस्तै भिडियो तपाईँहरूमा आज हामीले राखिरहेको छौँ र सकेसम्म यो भिडियो धेरैमा धेरै सेयर गरेर सम्पूर्ण सहयोगी मनको धनीहरूसँग पुर्याइदिन विनम्र आग्रह गर्दै तपाईँको सकिन्छ भने सहयोग पनि गरिदिनु होला। थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै तपाईँहरूको सहयोगले गर्दाखेरि उहाँले नयाँ जीवन पाउन पनि सक्नुहुन्छ। र एकचोटि पक्कै पनि सबैजनाले हामीले सहयोग गरिदिएर उहाँलाई फर्स्टचोटि मात्र एकचोटि चेक जाँच गराइयो भने डाक्टरले के भन्छ होइन, उपचार लाग्नेछ भने लाग्नेछ भन्छ, लाग्ने छैन भने पनि उहाँलाई चाहिँ सरसफाइ एकचोटि लगेर अनि ल्याएर उहाँलाई चाहिँ बसुन्जेलसम्म चाहिँ खाना बस्न र उहाँ यस्तो बुढी आमा 59 वर्ष पुगेको बुढी आमा बिचरा रुँदै रुँदै चाहिँ उहाँलाई सरसफाइ गरिराख्नु भएको छ र केही टेवा पनि पुग्थ्यो। र सम्पूर्ण नेपाली मन, नेपाली दाजुभाइ र स्वदेश विदेशमा जताततै छरिएर बस्नुभएको सम्पूर्णले एकचोटि यी दाईको।